नेपालमा पाइने एक किसिमको फल हो टिमुर। मिठो स्वाद र बास्ना हुने टिमुर लोकप्रिय नेपाली मसलाको रूपमा चिरपरिचित छ। टिमुरको वैज्ञानिक नाम जान्थोजाइलम अर्मेन्टम डिसी हो भने वनस्पति परिवार रुटेसी हो। सांस्कृतिक नाम तुम्बरु, तीक्ष्ण फल, तीक्ष्ण पत्र र तीक्ष्ण वल्क हो। अन्य नेपाली नाम तामाङ समूहमा प्रुमो, नेवारी समूहमा टेबु भनिन्छ भने चाइनिज नाम सुइचेन पेपर हो। जापानिज नाम भने किनेमे अर्थात् किनेमो पनि भनिन्छ भने नेपाली नाम टिमुर हो। टिमुरलाई किन पाचन शक्ति कम हुँदा प्रयोग गरिन्छ? आखिर टिमुरले पेट सम्बन्धी कुन कुन रोगलाई निको पार्दछ? कृपया भिडियोलाई अन्त्यसम्म हेरी तपाईको मनमा लागेको अमूल्य विचार कमेन्ट पनि गरिदिनुहोला र हाम्रो भिडियोमा लाइक गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। हामी यस्तै औषधीय गुण र अन्य चिजहरूको भिडियो तपाईहरूलाई देखाउने नै छौँ।
Karki Binod the amazing travelers.
टिमुर काँडै काँडा भएको बोट हो। नेपालको महाभारत पर्वत श्रृङ्खलाको 1200 देखि 2500 मिटरको उचाइका खुल्ला पाखाहरूमा टिमुर पाइन्छ। अण्डवृत्त आकार भएका ससाना 2 देखि 6 जोडीसम्म टुप्पोको पाल बाहेक पातहरू एउटै डाँठमा दुवैतिर पलाएका हुन्छन्। पातहरूमा टुप्पा तीखा हुन्छन्। यसको बोटमा हरिया र केही पहेँला ससाना फूलहरू हुन्छन्। प्राय एक बिरुवामा भाले तथा पोथी दुवै फूल पाइँदैन। झुप्पाका फूलहरू फुलेको मुख्य हाँगा छोडी अर्को हाँगामा निस्किएका हुन्छन्। टिमुरका फलहरू ससाना राता 4 देखि 5 मिलिमिटर व्यासका हुन्छन्। फलको स्वाद तितो, पिरो र जिब्रो परपराउने हुन्छ। यी फलहरूबाट बास्ना पनि आउँदछ। बिउ गोलो र सानो हुन्छ। टिमुरको बिरुवा बिउबाट उम्रन्छ। बोट ठूलो नै हुने भएकोले करिब 1 देखि 3 मिटरको दूरीमा ठाउँ अनुसार लाइन मिलाएर 30 सेन्टिमिटरको खाल्डो बनाई गाईबस्तुको मल हाली यसलाई रोप्न सकिन्छ। टिमुरको गेडा अर्थात् फलहरू पाक्ने समयभन्दा केही अघि नै बोटबाट सङ्कलन गरिन्छ। यसो गर्नाले टिमुर खेर जाँदैन। आयुर्वेदिक प्रणाली अनुसार यो वायु शमन गर्ने, दाँत दुखेको निको गर्ने, तागत दिने, ज्वरो निको गर्ने, अजीर्ण र हैजा इत्यादि रोगमा प्रयोग गरिन्छ भने माछा मार्न विषको रूपमा पनि यसको प्रयोग गरिन्छ। प्राय भान्सामा प्रयोग हुने टिमुरबारे सबै परिचित भए पनि यसमा पाइने औषधीय गुणका विषयमा जो कोहीलाई थाहा नहुन सक्छ। जाडो मौसममा टिमुरको प्रयोग स्वास्थ्यका लागि निकै उपयोगी हुन्छ। यसले बाह्य तापमानसँग शरीरको सन्तुलन मिलाउन मद्दत गर्दछ। साथै टिमुरले रोग प्रतिरोधात्मक क्षमतालाई पनि बढाउँछ। नेपालको महाभारत पर्वत श्रृङ्खलाको 1200 देखि 2500 मिटरको उचाइमा पाइने टिमुरका बोट खुल्ला तथा पाखोबारीमा उम्रिएका हुन्छन्। यसको व्यावसायिकरणमा समेत खेती गर्ने गरिएको पाइन्छ। टिमुर नेपालमा 3 प्रजातिका पाइन्छन्। बोटभरि नै केही चेप्टा परेको तीखा डाँठहरू हुन्छन्। टिमुरको डाँठको दुवैतिर ससाना 2 देखि 6 जोडीसम्म तीखो टुप्पो भएका पातहरू पलाएका हुन्छन्। टिमुरको फल ससाना राता 4 देखि 5 मिलिमिटर व्यासका हुन्छन्। फलको स्वाद तितो पिरो हुनुका साथै जिब्रो परपराउने हुन्छ। यी फलहरूबाट बास्ना पनि आउँछ। काँचोमा हरियो हुने यसको फल पूर्ण रूपमा पाकिसकेपछि रातो रङमा परिणत हुन्छ। धेरै पाकेका फलहरू आफै फुट्दछन् र फलभित्रबाट कालो बियाको रूपमा यसलाई निस्किन्छ। टिमुर 3 प्रजातिका हुन्छन्, जसलाई वरिपरि काँडा भएको टिमुरलाई बोके टिमुर भनिन्छ भने काँडाविहीन टिमुरलाई नेपाली टिमुर भनिन्छ। स्वाद फरक फरक हुन्छन्। काँडा भएको बोके टिमुरको स्वाद जिब्रो परपराउने, अलि पिरो र तितो खालको हुन्छ। नेपालमा टिमुरको प्रयोग मसलाको रूपमा गरिन्छ। विशेष गरी अचार बनाउन यो बढी प्रयोग गरिन्छ। जङ्गली जुका फाल्न, पेटको विकार फाल्न, जैविक विषादी बनाउन आदि काममा समेत टिमुरको प्रयोग गरिन्छ। यसको फल रुखको बोक्रा फुल लगायत सबै भागहरू दन्तमञ्जन, साबुन, अत्तर आदि बनाउनका लागि प्रयोग गरिन्छ। हाड जोड्ने दुख्दा, पेट दुख्दा र लेक लाग्दा हाई अल्टिच्युडको औषधिका रूपमा समेत टिमुरको प्रयोग गर्न सकिन्छ। आधुनिक औषधि विज्ञानले समेत टुथपेस्ट लगायतका औषधिको निर्माणमा टिमुर प्रयोग गर्दै आएको पाइन्छ। मन, मस्तिष्क, पागलपन, रगत सम्बन्धी समस्या आदिको पनि यो निकै उपयोगी मानिन्छ। वात, अर्बुद, अधर रोग, आँखा, कान र ओठको रोग, शिरको बोझ कम गर्न, दम, पिसाब सम्बन्धी रोग आदिमा यसको प्रयोग गर्नु एकदमै लाभदायक मानिन्छ।
अब यो टिमुर चाहिँ फल्दाखेरि हरियो हुन्छ भने पाकिसकेपछि चाहिँ रातो हुन्छ, अत्यन्तै पिरो हुन्छ। यो एकदमै टर्रो खालको पिरो खालको हुन्छ भने यो दुई किसिमको हुन्छ टिमुर। यो चाहिँ भनेको हाम्रो गाउँघरतिर पाइने साधारण टिमुर हो र अर्को चाहिँ भनिन्छ जङ्गल टिमुर, जुन चाहिँ काँडावाला हुन्छ, जसलाई हामी गाउँघरतिर बोके टिमुर अर्थात् कुनै नामले पनि चिन्न सकिन्छ। त्यसलाई विभिन्न नाम छन्, स्थानीय भाषाअनुसार फरक फरक नाम हुन सक्छन् भने यो चाहिँ हामी अचारहरू खानामा पनि प्रयोग गर्ने टिमुर चाहिँ यो हो भने अर्को बोके टिमुर छ। दुई किसिमको टिमुरहरू र हामी दुई किसिमको टिमुर देखाउँछौँ। टिमुर चाहिँ अब धेरै प्रजातिका हुन्छन्। यही क्षेत्रमा पनि टिमुर चार प्रजातिको पाइन्छ भने हामी त्यो दुई प्रजातिको टिमुर तपाईँहरूलाई आज देखाउनेछौँ र अन्य भिडियोहरूमा अन्य अन्य सामग्रीहरू हामी तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। कृपया भिडियो अन्त्यसम्म चाहिँ हेर्नुहोला।
आँखाको दृष्टि कम भएका मानिसले नियमित रूपमा टिमुरको प्रयोग गर्दा लाभदायक मानिन्छ। न्यून रक्तचाप भएका व्यक्तिलाई पनि टिमुरले निकै फाइदा पुर्याउने गर्दछ। गाउँघरमा अझै पनि हात खुट्टा मर्किएमा, टाउको दुखेमा र पिनास भएको बेला टिमुरको तेलले मसाज गरी निको गराइन्छ। टिमुरको फलको बोक्राबाट तेल तयार गरिन्छ। यस्तो तेल सुगन्धित हुने गर्दछ। टिमुरमा फस्फोरसको मात्रा पनि बढी हुने भएकोले हड्डीको लागि निकै उपयोगी मानिन्छ। कम भोक लाग्ने समस्या छ भने पनि टिमुरको प्रयोग गर्दा यसले भोक शक्तिलाई जगाउने काम गर्दछ। टिमुरले क्यान्सरको सम्भावनालाई पनि कैयौँ गुणा कम गर्दछ। यो विशेष गरी पाचन प्रक्रिया कमजोर हुने बिरामीको सफल औषधि हो। यसले ग्यास्ट्रिक भएको समस्यालाई पनि केही हदसम्म कम गर्दछ। पेटमा हुने किराको सङ्क्रमणलाई पनि यसले धेरै हदसम्म ठिक गर्दछ। टिमुर सेवनले लिभर बलियो हुने र पाचन प्रक्रियामा सुधार आउने तथा पाचन प्रक्रिया आदिको कारणबाट अनुहारमा आएको फुस्रोपनलाई पनि ठिक गर्दछ। ज्वरो एवं कफको बिरामीमा शरीरमा पसिना उत्सर्जन गरी शरीरलाई हल्का बनाउन यसले निकै मद्दत गर्दछ। यसको पातको रस सेवन गरे आयुर्वेदिक प्रणाली अनुसार ज्वरो निको हुने पनि बताइएको छ। दर्शकबिन, आज हामीले देखाएको टिमुर सम्बन्धी लाभदायक भिडियो तपाईलाई कस्तो लाग्यो? हामीले टिमुरको बारेमा खिचेको भिडियो एकदमै राम्रो लाग्यो होला। यति धेरै रोगहरूको औषधि हाम्रै गाउँघरमा छ। तपाईहरूले टिमुर सेवन गर्नुभएको छ कि छैन? तपाईँले कति प्रकारका टिमुर देख्नु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। आजलाई भने म कार्की विनोद बिदा माग्छु। आउँदो श्रृङ्खलामा हाम्रो भेट अवश्य हुनेछ। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।